यो हाम्रो सशक्त आमाहरू नेदा समाजको बहिनी को छ। अब नाच प्र्याक्टिस हुनेवाला छ केही समयपछि। हाम्रो नेदा समाजको कर्मठ व्यक्तित्वहरू, बलिष्ठ मान्छेहरू हुनुहुन्छ। राकेश ब्रो, के गर्दै हो? ल ल है, विचार गर है। बसन्त सोल्टी ल है। हो, यता छ यता, ए डेन्जर भइरहेछ है। हो, सुबेदार साहब सेल्युट छ है।
सुब्दर अब फौजको चाहिँ सुब्दर साहब थियो फर्स्ट इयर
फर्स्ट जियरको र हाम्रो गाउँको आदरणीय जय राजा, उहाँले हाम्रो नेदा तमु समाज पोखराको उत्थानको लागि हरेक दुःख सुखमा एकदमै अद्वितीय भूमिका निभाउनु भएको छ।
ल
हामी यस्तै अपेक्षा फेरि राख्छौँ, त्यसको लागि सेल्युट छ जय राजालाई।
ल धन्यवाद तपाईँलाई पनि।
भोलि भेटौँला हौ।
ल भोलि भेटौँ ल।
हस् हस्।
सम्पूर्ण नेदावासीलाई नौ वार्षिक उत्सव र चेलीबेटी भेटघाट कार्यक्रममा सम्पूर्णलाई गाउँ बस्ने हुने, यहाँ पोखरा बस्ने हुने सम्पूर्णलाई बिहान समयमा उपस्थित हुनको लागि म हार्दिक हार्दिक निमन्त्रण गर्दछु।
नवौँ वार्षिक उत्सव।
धन्यवाद।
धन्यवाद मलौ राजा, हाम्रो नेदा समाजको सशक्त व्यक्ति हेम गुरुङज्यू, thank you so much.
Thank you दादा। ल हस्।
राजा रेचमी रेगो मुले दुःख सुख खेली मुले यो पुस 15 ल्होसार र कपिल पति सेवा आसेवा तोय मुले चाहेर यालपट्टि स्वागत मु। धन्यवाद।
धन्यवाद छ हाम्रो आदरणीय घले मामुज्यू, हाम्रो मामा हुनुहुन्छ।
नमस्कार है सबैलाई। दिदीबहिनी जति चेलीबेटी जति भाइ खाले जति सबैहरूलाई मेरो नमस्कार छ। सबैलाई मैले अनुरोध गर्छु कि सबै लोसारमा आइदिनु भन्ने अनुरोध गर्छु।
हस् हस् मामा, धन्यवाद। यता खचाखच एकदमै व्यस्त हुनुहुन्छ आमाहरू, धन्यवाद छ। बहिनीहरू, बुहारीहरू, छोरी नानीहरू, भाउजूहरू। यो मामामे अग्रजहरू आएर यहाँ सबैलाई नीति निर्देशन दिइराख्नु भएको छ, अभिभावकता प्रदान गर्नुभएको छ। धन्यवाद छ मामाहरू। औ धन्यवाद छ मामा, धन्यवाद छ।
नेदा तमु सेवा समाजको नवौँ वार्षिक उत्सव मनाउन गइरहेको छौँ भोलि माघ 3 गते। र यस उपलक्ष्यमा सम्पूर्ण हाम्रो चेलीबेटी ज्वाइँ राजाहरू नादा तमु समाजको प्राङ्गणमा बेलैमै उपस्थित भइदिनु होला। र आज हामी सम्पूर्ण आमा टोली, बाउ टोली, हाम्रो समाजको युवाहरू यहाँ भेला भएर सिटिङ एरेन्जमेन्ट काटकुट गर्दैछौँ। हस् त, यो फेरि पनि म एकचोटि दोहोऱ्याउन गइरहेको छु कि हाम्रो चेलीबेटी के अरे ज्वाइँ राजाहरू बेलैमै उपस्थित भइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
र आदरणीय सम्पूर्ण हाम्रा नेदा पोखरा वासीहरू र अन्य पाहुनाहरू, दिदीबहिनी, चेलीबेटीहरू, अब भोलिको हाम्रो कार्यक्रम केही महिलाहरूको लागि, बाबा आमाको लागि छुट्टै अलग अलग केही रोचक ज्ञान विज्ञानका कुराहरू प्रस्तुत गर्न हामी गइरहेका छौँ। र यस कार्यक्रममा सबै दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरू, ज्वाइँहरू सबै उपस्थित सबैले सहभागिता जनाइदिनु होला। एउटा ज्ञान विज्ञानका अथवा रमाइला रमाइला प्रश्नोत्तर कार्यक्रमहरू छुट्टै छुट्टै, नानी बाबुहरूलाई छुट्टै छुट्टै र आमा समूहलाई बेग्लै र बाबु समूह पार पाहुना हाम्रो ज्वाइँहरूलाई बेग्लै, तीन क्याटेगोरीका छोटो प्रश्नहरू तयार गरेको हामी छौँ। र यसमा सबैले भाग फर्स्ट आवरमै सबैले भाग लिनु होला म विनम्र अनुरोध गर्दछु।
नमस्ते प्राणीमा सबभन्दा पहिला त ह्याप्पी लोसार है। अब हाम्रो अस्ति पौषको 2 गते तय भएको कार्यक्रम विशेष कारणले माघको 3 गते भोलि हुँदैछ है। यसमा सम्पूर्ण हाम्रो सदस्यज्यूहरू, बहिनी ज्वाइँ, त्यसपछि आमा बाबा सम्पूर्णहरूलाई भोलिको यस गरिमय कार्यक्रममा तपाईहरुको उपस्थिति एकदम उच्च मनोबलको साथ भइदिनु पर्यो र हाम्रो तयारी तकरिबन अब हुँदैछ। मलाई लाग्छ तपाईहरुको उपस्थिति एकदम के अरे बाक्लो रहन्छ होला मैले अपेक्षा राखेको छु। र भोलिको कार्यक्रममा तपाईँ हामी सबै भेला हुन् र यो सालको हाम्रो वार्षिकी उत्सव तथा हाम्रो रिचमी भेटघाट कार्यक्रमलाई सफल पारौँ। हस्, धन्यवाद,
धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
नमस्ते जम्मै। यो नेदातमुसमाज प्राणीमा ती चुर चाहिँ पुस 15 रिचमी कार्यक्रम नागावाला ती तयार तसे म नागा जम्मै चुर खरबे यो चु कार्यक्रम छ एकदम सभ्य भव्य लरबी रमाइलो ललपरि ओ जमाना हो नागा। धन्यवाद।
हस्त मामा, हस्त मामा।
यो प्राडीम राडीमा ना यो लोसारर यो मो चमी प्राडीम राडीमा दाई खबिदु दाई यो लोसारलाई खरिदमु छावा लबिदु एकदम भव्य सभ्य तरिकाले हामीले मनाउने हो। ल है, नमस्कार छ सबैलाई। ल उपाध्यक्ष तुलसी प्रसाद केमा उप प्रतीक्षार म।
ल
सेतोइमा बेले सेतोइमा पर्छ तिखेरी सुरु भेटघाट लमो प्राडिम राडिमे सदरी चुम सेम बेली तोइमो कोइरी मुग मर्स्याङदी सलाला खान खाने याले खाने तिले नेम थेमे नासा जलाला।
हो।
धन्यवाद।
धन्यवाद।
दाइ रिमी चमी जो प्राडिम राडिमे मो चमीमे पुपु पुसै जमै जम्मै के मलाई स्वागत मु कतै गाह्रो आमा दिने खरिबी निये सै थेबिदु बिजिङ के प्रार्थना लमु। धन्यवाद।
धन्यवाद मामा, धन्यवाद।
नमस्कार प्राडीमै हामी चाहिँ भोलिको लागि हाम्रो पुस 15 कार्यक्रम तयारी हुँदैछ। यहाँ केटाहरूले हाम्रो भाइहरूले यहाँ
ह्याप्पी लोसार।
हाम्रो भोलिको लागि चाहिँ अब यो सबै तयारी हुँदैछ। यहाँ हाम्रो दुईजना अग्रज दाजुहरू, अग्रज दाईहरू,
नमस्कार छ है दिदीहरू सबैजनालाई नमस्कार छ। भाउजू माइजू दिदीहरू भाउजूहरू।
हाम्रो भाइ यता भाइ ओम प्रकाश।
ल ह्याप्पी welcome है, न्यु नाइदारे welcome welcome, जय राजा welcome. धन्यवाद। नमस्ते भाइ, नमस्ते नमस्ते नमस्ते। इन्जोय भइरहेछ।
हो क्या कोरबे चोडे सारा सौदी नेरबे देवेला, क्या कोरबे चोडे सारा सौदी नेरबे देवेला।
चोखो माया मुलो मिथे बाला नसटोर बैन्यौला रोधिरी चुसै तोमरी मै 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 कोही प्रेसी बालो सेबरी चुसै तोमरी मै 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 कोही प्रेसी बालो सेबरी।
क्या जरा पर्खुना सता जपा।
छैले बैसा खान यो
क्या जरा पर्खुना सता जपा जोनासा, क्या जरा पर्खुना सता जपा जोनासा। हेरबटुनी खर्का सब घर बैसादा ngala जन्म ह्योला ngala नैदानासा खनै टिले खनै प्रले नैदानासा साखबा खनै टिले खनै प्रले नैदानासा साखबा। क्या जरा पर्खुना सता जपा जोनासा।
नमस्कार। छ्याजलो फेउ फुलदान प्राणीमे हो, आज कति भव्य सभ्य समारोहको यहाँ बिम्ब देख्न सकिन्छ। उपस्थित सम्पूर्ण प्राणीहरूलाई हार्दिक हार्दिक स्वागत, सम्मान र शुभकामना, आभार प्रकट गर्न चाहन्छु। र अब भने हामी यो ऐतिहासिक आजको यो विशेष कार्यक्रम हाम्रो तल्होसार पर्व 2082 तथा यस गरिमामय हाम्रो समाजको नवौँ वार्षिक उत्सवको यो समारोह शुभारम्भ भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया बाहिर वरिपरि कोही हुनुहुन्छ भने कार्यक्रम स्थलमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र फेरि पनि सम्पूर्ण यो प्राणीलाई आशिमाला नमस्ते। म विमल तमु, नेदातमुसमाज पोखराको सचिव र विशेष गरी आजको यो ऐतिहासिक कार्यक्रमको पूर्व सन्ध्यामा केही कुराहरू यो कार्यक्रमबारे म थोरै छोटकारीमा जानकारी गराउन चाहन्छु। आजको कार्यक्रम हाम्रो एकदमै छिटो छरितो, छोटो मिठो र विशेष गरी हाम्रो आजको रिचमी र मोह मिथेबाहरूलाई निमन्त्रणा गरी रमाइलो गर्ने कार्यक्रम पनि एउटा मेन पार्ट हो। र त्यसै गरी नवौँ वार्षिक उत्सव र हाम्रो तल्होसार पर्व यो त भइ नै हाल्यो। विशेष गरी हाम्रो तमु जातिहरूको यस 2082 सालको तल्होसार पर्व तमु जातिहरूको सबैभन्दा ठुलो पर्व यो विशेष अवसरमा तल्होसार पर्वको म व्यक्तिगत तथा संस्थागत यो नेदातमुसमाज पोखरा परिवारबाट यहाँहरू सम्पूर्ण उपस्थित जनहरूलाई हार्दिक हार्दिक धन्यवाद, शुभकामना, आशिमाला र आभार प्रकट गर्दै यसै हाम्रो गरिमामय संस्था नेदातमुसमाज पोखरा अहिले 1 2 3 बामे सार्दै सर्दै सर्दै 9 वर्षमा प्रवेश गरिसकेको छ। यो एउटा सुनौलो अवसरमा र ल्होसारको यो समष्टिगत सामूहिक संयुक्त ल्होसारमा हाम्रो यो संयुक्त कार्यक्रम, ऐतिहासिक कार्यक्रम र ल्होसारको संयुक्त कार्यक्रममा सम्पूर्ण जनलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यो समाजलाई 9 वर्षसम्मको यात्रामा विशेष भूमिका खेल्नुहुने आदरणीय व्यक्ति व्यक्तित्व, आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, रिचमी मोहमीहरूलाई हार्दिक हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो ऐतिहासिक नवौँ वार्षिक उत्सव तथा तल्होसार पर्वको यो संयुक्त कार्यक्रमको ऐतिहासिक कार्यक्रमको आदरणीय व्यक्तित्व, यस कार्यक्रमको आदरणीय सभापतिज्यू, आदरणीय दाई संस्थापक अध्यक्षज्यू, आदरणीय दाई राजकुमार गुरुङज्यूलाई म हार्दिक हार्दिक नमन गर्दै, सम्मान गर्दै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाएर हाम्रो आदरणीय दाई यस समाजको संस्थापक अध्यक्षज्यूको आसन ग्रहणको क्रममा ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद छ। साथसाथै यस आजको कार्यक्रमको सभापत्नीज्यू आदरणीय भाउजू भूमाया तमुसोलाई पनि हाम्रो आदरणीय अध्यक्षज्यू दाई सँगसँगै आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय दाईलाई, संस्थापक अध्यक्षज्यू राजकुमार गुरुङज्यूलाई हरेक घडीमा हौसला दिएर यो नेदातमुसमाजको उत्थानको लागि विशेष भूमिका निभाउनु भएकी हाम्रो आदरणीय भाउजू सभापत्नी भूमाया तमुसोलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय भाउजू आजको यस कार्यक्रमका सभापतिज्यू भाउजू भूमाया तमुसेलाई म हाम्रो आदरणीय दाजुसँगै आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। एकदमै रमाइलो अनुभूति भइरहेको छ। आजको यो ऐतिहासिक कार्यक्रमको यो नवौँ वार्षिक उत्सव तथा त ल्होसार पर्वको शुभ अवसरमा हाम्रो यस कार्यक्रमको आदरणीय व्यक्तित्व यो समाजलाई उत्पत्ति स्थापना कालदेखि नै विशेष अभिभावकीय भूमिका, संरक्षकको भूमिका विशेष योगदान दिनुभएका आदरणीय व्यक्तित्व काका हालदार श्री नरबहादुर गुरुङज्यूलाई म यस ऐतिहासिक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रो यस नेदा तमु समाज पोखराका आदरणीय व्यक्तित्व श्री हालदार नरबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। उहाँले यस समाजको उत्थानको लागि आर्थिक, भौतिक, नैतिक रूपमा स्थापना कालदेखि नै निरन्तर रूपमा हाम्रो समाजलाई हरेक तन मन धनले सहयोग गर्दै आउनुभएका आदरणीय व्यक्तित्व आदरणीय काका हालदार नरबहादुर गुरुङज्यूलाई आजको यो ऐतिहासिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा स्वागत गर्न पाउँदा, आसन ग्रहण गर्न पाउँदा अत्यन्तै खुसी लागेको छु। फेरि पनि एकपटक सबैले ताली बजाएर हाम्रो काकाको लागि, सम्मानको लागि ताली बजाएर स्वागत गरिदिनु होला। Thank you आदरणीय काकाज्यू। साथसाथै हाम्रो यस नेदा नासामा जन्मी हुर्केका आदरणीय व्यक्तित्व, रियल र रिलमा पनि हिरो हाम्रो आदरणीय मामा कुलप्रसाद गुरुङज्यू अहिले युएसमा बसोबास गर्नुहुन्छ र आजको यो ऐतिहासिक कार्यक्रममा हामीसँग सँगसँगै ल्होसार मनाउन पाउँदा अत्यन्तै खुसी लागिरहेको छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सामाजिक सेवा गरे बापत उहाँले थुप्रै ससम्मान पाउनुभएको छ, जसले गर्दा हाम्रो नेदा नासाको शिर उचाइमा पुर्याएको छ। र आजको यो ऐतिहासिक कार्यक्रममा उहाँलाई आदरणीय व्यक्ति कुलप्रसाद गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली बजाइदिनु होला। हाम्रो आदरणीय मामा, समाजसेवी, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित आदरणीय मामा, यो नेदा नासाको भूमिपुत्र, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिर परिचित व्यक्ति काका कुलप्रसाद गुरुङज्यूलाई आजको यो ऐतिहासिक कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो समयमा यहाँ सायद बाहिरतिर कतै हुनुहुन्छ भने आइदिनु होला। र हाम्रो फेरि पनि म हाम्रो आदरणीय आजको सभापत्नी आदरणीय भाउजू भूमाया तमुसेलाई फेरि पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अघि नाम उच्चारण गर्ने बेला उहाँ हुनुहुन्न थिएन। धन्यवाद छ भाउजू, हजुरको योगदान पनि अमूल्य रहेको छ। आजको यो सभापतिमा आसन ग्रहण गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। र हाम्रो आदरणीय मामा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समाजसेवीको रूपमा चिर परिचित रिल र रियलमा हिरो हाम्रो काका कुलप्रसाद गुरुङज्यूलाई आजको यो ऐतिहासिक कार्यक्रमको विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु सम्पूर्ण मित्रहरू, प्लिज प्लिज। आजको यो कार्यक्रममा हाम्रो आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा एकदमै खुसी लागिरहेको छौँ हामी। र आसन ग्रहणकै क्रममा आजको यो हाम्रो त ल्होसार पर्व 2082 तथा नवौँ वार्षिक उत्सवको यो कार्यक्रममा हाम्रो आदरणीय अभिभावक, आदरणीय व्यक्तित्व, प्रमुख विशिष्ट सल्लाहकार आदरणीय मामाज्यू कृष्ण प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय ज्येष्ठ बा, ज्येष्ठ नागरिक, हाम्रो नेद समाज पोखराको स्थापना कालदेखि नै विशेष भूमिका निभाउँदै आउनुभएका, हालसम्म पनि निरन्तर तन मन धनले सहयोग गर्दै आउनुभएका आदरणीय अभिभावक बा र समाजको विशिष्ट प्रमुख सल्लाहकार कृष्ण प्रसाद गुरुङज्यूलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली बजाइदिनु होला र सबैले उहाँलाई चिन्नु पनि होला। उहाँ हाम्रो यस समाजको आदरणीय ज्येष्ठ नागरिक साथसाथै समाजको एउटा बलियो खम्बा हुनुहुन्छ। उहाँलाई म धेरै धेरै शुभकामना, आभार प्रकट गर्न चाहन्छु। साथसाथै हाम्रो समाजको आदरणीय व्यक्तित्व, खम्बा, अभिभावक, विशिष्ट सल्लाहकार आदरणीय मामा रामबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय व्यक्तित्व रामबहादुर गुरुङज्यूको लागि पनि सबैले ताली बजाएर स्वागत गरिदिनु होला। अलिकति अल्छी गरे जस्तो लाग्यो, कृपया यो बेला सबै अलिकति जाँगर चलाइदिनु होला। धन्यवाद छ र हार्दिक हार्दिक स्वागत। हाम्रो आदरणीय रामबहादुर गुरुङज्यू यो समाजको बलियो खम्बा हुनुहुन्छ। हामीलाई स्थापना कालदेखि नै अभिभावकत्व प्रदान गर्दै आउनुभएको छ। फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु। साथसाथै हाम्रो यस नेदा तमु समाज पोखराको साथै नेदा ढोको, नेदा पर्खु ढोको भूपू शिक्षक आदरणीय मामा समाजसेवी व्यक्तित्व डम्बरजङ गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मामा डम्बरजङ गुरुङज्यू कृपया यो यहाँ नजिकै छ भने खबर गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ठिकै छ, हामी अहिले पछि जोडौँला। साथसाथै हाम्रो नेदा समाजको क्रथेवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदमै चिरपरिचित वरिष्ठ व्यक्तित्व हुनुहुन्छ हाम्रो आदरणीय मामा मेजर एमबिई डम्बर घलेज्यूलाई पनि म मञ्च अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो आदरणीय मामा मेजर डम्बर घलेज्यू यहाँ हुनुहुन्छ भने खबर गरिदिनु होला। अहिले हामी पछि फेरि जोड्नेछौँ। साथसाथै हाम्रो यस नेदा तमु समाज पोखराको आमा समूहको अध्यक्षज्यू आदरणीय समाजसेवी महिला मेरो आदरणीय सासु आमा सुमी मा मन्ती कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा हाम्रो महिला समूहको अध्यक्षज्यू माइजू मन्ती कुमारी गुरुङज्यूको लागि फेरि पनि सबैले ताली बजाएर स्वागत गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। उहाँहरूको सेवा योगदानको कारणले हाम्रो समाज अगाडि बढिरहेको छ। त्यसै गरी आजको हाम्रो नेदा तमु समाज पोखरा हाम्रो नेदा ढोको आदरणीय व्यक्तित्व र साथसाथै हलै हाम्रो नेदा ढोको एकदमै अकट्य सांस्कृतिक साइनो रहेको घ्लेप्रे विधामा पराङ्गत दीक्षान्त हुनुभएका आदरणीय नव खेगी गुरु बारे होबी तमुलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पे मासेना छ्या मामु, छ्या मासेना लु मामु, लु मासेना मी मामु भन्ने जुन एउटा भनाइ छ, त्यो भनाइलाई सिरोपर गर्दै बारे होबी गुरुङज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अहिले यो क्रममा छुटेका हाम्रो आदरणीय व्यक्तिहरूलाई फेरि हामी जोड्नेछौँ। साथसाथै आजको यो समाजको आदरणीय व्यक्तित्व, ज्येष्ठ नागरिक, उमेरले सबैभन्दा भद्र व्यक्तित्व आदरणीय बा जस बहादुर गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई म ब्याज लगाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। सबैले ताली बजाइदिनु होला ज्येष्ठ नागरिक बुबा जसबहादुर गुरुङज्यूको लागि। धन्यवाद छ बा यहाँहरूको अभिभावकत्वको लागि। यस समाजको वरिष्ठ व्यक्तित्व सक्रिय व्यक्तित्व सुबेदार कुशलसिंह तमुलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो नेदातमु समाज पोखराको फङ्सनलाई अब मोबालिटी एक्टिभ गर्नको लागि उहाँको धेरै सक्रिय भूमिका रहेको छ। यो समाजको आदरणीय व्यक्तित्व आदरणीय मामा अभिभावक संस्थापक व्यक्ति चेतबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यो नेदातमु समाज पोखराको आदरणीय व्यक्तित्व, यो समाजको वरिष्ठ व्यक्ति उपाध्यक्षज्यू आदरणीय दाई तुलसी प्रसाद गुरुङज्यूलाई पनि म हार्दिक नमन गर्दै आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया झर्को नमानी सबैले ताली बजाएर हाम्रो निठेवाहरूको सम्मान गरिदिनु, हौसला बढाइदिनुको लागि म फेरि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। हाम्रो आदरणीय ज्येष्ठ अभिभावक सल्लाहकार सोल्टी राजा मिनबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यस समाजको आदरणीय व्यक्तित्व आदरणीय महिला कोषाध्यक्षज्यू श्रीमती पञ्चमाया तमुसुलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र भर्खरै हाम्रो नेदा ढोको एउटा आकट्य सांस्कृतिक साइनो रहेको घ्लेप्री गुरु बारे होबी गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली बजाएर सम्मान र हौसला बढाइदिनु होला। धन्यवाद छ बारे यहाँलाई। Thank you so much. यहाँलाई यहाँ सम्मान गर्न पाउँदा एकदमै खुसी लागिरहेको छौँ। आज हामी नेदातमु समाज पोखरा परिवार यस समाजको आदरणीय व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित आदरणीय मामा समाजसेवी व्यक्तित्व मेजर डमर घले एमबीज्यू भर्खर आइपुग्नु भएको छ। कृपया सबैले ताली बजाइदिनु होला मामाको लागि। उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यो कार्यक्रमलाई भेट्नको लागि, यो नेदावासीसँग अङ्कमल गर्नको लागि युकेमा हुँदा पनि यही कार्यक्रमको लागि नेपाल आउनुभएको छ। यसको लागि पनि यो आत्मीयता, यो माया प्रेमको लागि, स्नेहको लागि हार्दिक हार्दिक धन्यवाद मामा। आदरणीय स्नेही प्रिय चेली कोन्स्योरी चमी समूहका आदरणीय अध्यक्षज्यू तमुस्यो, साथै वरिष्ठ चेली हाम्रो आदरणीय दिदी रूपकाशी तमुस्यो, उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो समाजमा चेलीको भूमिका एकदमै, यसको महिमा र महत्त्व एकदमै महत्त्वपूर्ण छ। चेली बिना हाम्रो समाज अधुरो रहने हुँदा हामीले वर्षेनी हाम्रो चेलीहरूलाई यसरी सम्मान गर्न पाउँदा एकदमै खुसी लागिरहेको छौँ। साथसाथै हाम्रो आदरणीय भ्रेस्यो रिचमीहरूको अध्यक्षज्यू फुपू कमला तमुसलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यसै गरी हाम्रो आदरणीय लोसो चेलीहरूको अध्यक्षज्यू पञ्चमाया तमुसलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। साथसाथै यो लैसो रिचमीको अध्यक्षज्यू आदरणीय माइजू मन्जु कुमारी तमुसोलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो यस समाजका आदरणीय व्यक्तित्व र भूतपूर्व हाम्रो कन्मे भाइखलका अध्यक्षज्यू समाजसेवी व्यक्तित्व मामा होमबहादुर तमुलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मामा होमबहादुर तमुलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद छ मामा। र आदरणीय वरिष्ठ सल्लाहकारज्यू मामा कर्णबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै वरिष्ठ आदरणीय व्यक्तित्व मामा धनप्रसाद तमुलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो आदरणीय मामा हाम्रो नेदा नासकको क्ले परिवारको हो नवबहादुर घलेज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो नेदा नासा मादी गाउँपालिका वडा नम्बर 8 का भूतपूर्व वडाध्यक्षज्यू, समाजसेवी, राजनीतिक कर्मी प्रिय भाइ यामबहादुर तमुलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म उहाँको राजनीतिक भविष्यको पनि उत्तरोत्तर प्रगतिको कामना, शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो ऐतिहासिक दिनमा समाजसेवी भाइ यामबहादुर गुरुङज्यू कृपया आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो नेदा नासको उदीयमान राजनीतिक कर्मी, युवा समाजसेवी भाइ ओम प्रकाश तमुलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ भाइ। र हाम्रो यम भाइलाई पनि म अनुरोध गर्न चाहन्छु। साथसाथै भूपू महिला समूह अध्यक्ष आदरणीय माइजू मन्जु कुमारी तमुसेलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्दै जानेछौँ। आजको यो ऐतिहासिक कार्यक्रममा हाम्रो शिष्ट विशिष्ट आदरणीय व्यक्तित्वहरू, नानी बाबुहरू, ज्वाइँ राजाहरू, रिचमीहरू सबै आइपुगिसक्नु भएको छ। सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत र शिर निहुराएर नमन गर्न चाहन्छु। यहाँहरूको यो ऐतिहासिक उपस्थिति हाम्रो लागि एकदमै एकदमै अमूल्य रहेको छ र यहाँहरूको मूल्यवान समयको लागि, यो आतिथ्य स्नेहको लागि पनि फेरि पनि आभार प्रकट गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै साथसाथै हाम्रो नेदा तमु समाज पोखराको नेदावासीको शुभचिन्तक हाम्रो आदरणीय समाजसेवी अभिभावक व्यक्तित्व दाजे रामबहादुर खत्रीज्यूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्दै सम्मान प्रकट गर्न चाहन्छु। म उहाँलाई पनि धन्यवाद छ। हाम्रो आदरणीय हाम्रो नेदा नासाको शुभचिन्तक सुख दुःखमा उहाँ उपस्थित हुनुहुन्छ। आर्थिक, भौतिक, नैतिक रूपमा उहाँको अद्वितीय सहयोगको लागि हामी सम्मान गर्न चाहन्छौँ। धन्यवाद छ। अब भने हाम्रो यो ऐतिहासिक लोसार तलोसार पर्व तथा नवौँ वार्षिक उत्सवको यो ऐतिहासिक कार्यक्रमको शुभारम्भ र उद्घाटनको लागि दीप प्रज्वलन गर्न जाँदैछौँ र दीप प्रज्वलनको लागि आजको यस ऐतिहासिक कार्यक्रमको आदरणीय प्रमुख अतिथिज्यू आदरणीय काका नरबहादुर गुरुङज्यू र आजको यस ऐतिहासिक कार्यक्रमको ऐतिहासिक व्यक्तित्व विशिष्ट अतिथि मामा कुलप्रसाद गुरुङज्यू र सभापति आदरणीय दाई राजकुमार गुरुङज्यू र आमा समूहको अध्यक्षज्यू मन्ती कुमारज्यू सबैजना मिलेर अब यहाँ दीप प्रज्वलनको लागि तयारी हुँदैछ। कृपया सबैजना तयारी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय काका यस कार्यक्रमको प्रमुख अतिथिज्यू हालदर नरबहादुर गुरुङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो दीप प्रज्वलनको लागि सबैले ताली राबिदु प्राणीमै अल्छी नमानी, झर्को नमानी र अहिले दीप प्रज्वलन कार्यक्रम हुन जाँदैछ। सम्पूर्णले यो घडीमा ताली बजाएर स्वागत गरिदिनु होला। दीप प्रज्वलनको लागि हाम्रो आदरणीय प्रमुख अतिथिज्यू हालदर नरबहादुर गुरुङज्यू र विशिष्ट अतिथि आदरणीय काका समाजसेवी व्यक्तित्व राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित कुलप्रसाद तमुज्यू, आमा समूहको अध्यक्ष सभापतिज्यू, उहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। साथै अब हामी आजको यो ऐतिहासिक कार्यक्रमको, यो ऐतिहासिक अवसरको, यो भव्य कार्यक्रमको ब्यानर अनावरण गर्न जाँदैछौँ र यो ब्यानर अनावरण गर्नको लागि हाम्रो आदरणीय व्यक्तित्व आदरणीय विशिष्ट अतिथिज्यू मामा कुलप्रसाद गुरुङज्यू, साथै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित मेजर एमबी डम्बर घलेज्यू, साथै यस हाम्रो नेदातमुसमाजको वरिष्ठ वरिष्ठ प्रमुख सल्लाहकारज्यू आदरणीय मामा कृष्ण प्रसाद गुरुङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा साथमा साथ मिलाइदिनुको लागि आदरणीय व्यक्तित्व रामबहादुर गुरुङज्यू, आमा समूहको अध्यक्षज्यू, सम्पूर्णलाई म एकमुष्टमा अनुरोध गर्न चाहन्छु। खास गरी हाम्रो विशिष्ट अतिथि आजको व्यक्तित्व कुल प्रसाद गुरुङज्यू र साथमा हाम्रो प्रमुख अतिथिज्यू हलधर नरबहादुर गुरुङज्यू सबैजना यहाँ उपस्थित भएर यो सुन्दर ब्यानर अनावरण गर्न जाँदैछ। यो घडीमा सबैले ताली बजाएर हौसला प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। र ब्यानर अनावरण गर्दै हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व विशिष्ट अतिथि आजको कार्यक्रमको कुलप्रसाद गुरुङज्यू, प्रमुख अतिथि हलधर नरबहादुर गुरुङज्यू, आदरणीय व्यक्तित्व मेजर डम्बर घलेज्यू, विशिष्ट प्रमुख सल्लाहकार कृष्णप्रसाद गुरुङज्यू, सभापति राजकुमार गुरुङज्यू, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दै यस हाम्रो ऐतिहासिक ल्होसार तथा नवौँ वार्षिक उत्सव कार्यक्रम भव्य रूपमा शुभारम्भ भएको म जानकारी गराउन चाहन्छु, घोषणा गर्न चाहन्छु। यसरी नै हाम्रो निरन्तर हाम्रो अभिभावकहरूको अभिभावकता हामीले प्राप्त गरिरहोस्, यसरी नै हामीले आशिष प्रदान ग्रहण गर्न पाइरहोस्। हार्दिक हार्दिक धन्यवाद छ यहाँहरूलाई। हाम्रो आदरणीय व्यक्तित्वहरूको लागि ताली र हार्दिक प्राणीमे आल्छी आमा दिने धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। हाम्रो आजको यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथिज्यू काका नरबहादुर गुरुङज्यू, साथै विशिष्ट अतिथि कुलप्रसाद गुरुङज्यू लगायत सम्पूर्ण शिष्ट विशिष्ट अभिभावकज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अब हामी यो कार्यक्रमलाई फेरि पनि अब राष्ट्रिय गान सुरुवात गरेर हामी औपचारिक रूपमा थप गतिशील यो कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु। राष्ट्रिय गानको लागि तयारी भइदिनु होला। दान प्राणीलाई फेफुला आशिमाला। धन्यवाद चाहन्छु। धन्यवाद।